आफ्नो लागि अनुकूल व्यवहारलाई विस्तार गरी सुरक्षित र स्थिर राख्नु, प्रतिकूल व्यवहारलाई न्यून गर्नु वा समाप्त गर्नु त्यो राज्यको नीति हुने गर्दछ। त्यो नै परराष्ट्र नीति हो। नेपाल परापूर्व कालदेखि स्वतन्त्र मुलुकको रूपमा रहँदै आएको र यसको स्वतन्त्र मुलुकको हैसियतले विदेशी मुलुकसँग सम्बन्ध कायम रहँदै आए पनि सन् 1816मा सुगौली सन्धिपछि बेलायतसँग औपचारिक रूपमा सुरु भएको कूटनीतिक सम्बन्ध संयुक्त राष्ट्रसङ्घ असंलग्न राष्ट्रको सदस्य हुँदै हालसम्म आइपुग्दा विश्वको सबै महादेशका 166 देशसँग द्विपक्षीय कूटनीतिक सम्बन्ध कायम भएको छ।
1816को सुगौली सन्धिपछि बेलायतसँग औपचारिक रूपले कूटनीतिक सम्बन्ध स्थापना भएर हाम्रो कूटनीतिक यात्रा सुरु भएको भनेर आधुनिक सेन्समा मान्नुपर्ने हुन्छ। र अहिलेसम्म आइपुग्दा हामीले संयुक्त राष्ट्रसङ्घका 166 सदस्य राष्ट्रहरूसँग द्विपक्षीय औपचारिक कूटनीतिक सम्बन्ध स्थापना गरिसकेका।
नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताका सिद्धान्त, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यतामा आधारित रहेर सञ्चालन हुँदै आएको छ। यसमा आधारित रहेर राष्ट्रिय हितलाई अघि बढाउँदै देशको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डतालाई जोगाउँदै छिमेकी राष्ट्रदेखि संसारका सबै मुलुकसँग सन्तुलन सम्बन्ध कायम राखेर अघि बढ्नुपर्ने सरोकारवालाहरू बताउँछन्।
भूमण्डलीकृत अहिलेको विश्वमा सब धेरैतिरबाट धेरै देशसँग हामीले टुरिस्ट ल्याउने, इन्भेस्टमेन्ट ल्याउने काम गर्नुपर्छ। त्यसैले हाम्रो डिपेन्डेन्सी एउटासँग अथवा दुईटासँग होइन, हामीले धेरैसँग सम्बन्ध गाँसेर सहयोग बढाएर समृद्धिका लागि धेरैसँग साझेदारी, त्यो नयाँ फरेन पोलिसी चाहिन्छ।
देशले आर्थिक समृद्धि हासिल नगरेसम्म देशको अरू पक्ष सबल हुन नसक्ने हुँदा हाल आर्थिक कूटनीति, श्रम कूटनीति, वैदेशिक लगानी भित्र्याउने र निर्यात व्यापार बढाउन सरकारले परराष्ट्र नीतिको प्राथमिकतामा राखेको छ। यसका लागि विदेशी लगानी भित्र्याउन नीति नियमदेखि प्रशासनिक कार्यमा समेत सुधार, लगानी सम्मेलन समेत गरेको छ।
चाहिँ लगानी मैत्री वातावरण बनाउनलाई उनीहरूका कतिपय यो प्रक्रियागत झन्झटहरू, प्रोसिड्युरल झन्झटहरू जति थिए तिनीहरूलाई सिम्प्लिफाई गर्दै, तिनीहरूलाई सरलीकृत गर्दै र जस्तो अहिले हामीले 1.1 विन्डो सिस्टम भनेर त्यो सिस्टम चाहिँ सुरु गरिसकेका छौँ। त्यसै गरी अब लगानी सम्मेलन गऱ्यौँ हामीले। हिसाबले हामी अन्तर्राष्ट्रिय समुदायसित साझेदारी गरेरै हाम्रो विकासलाई अगाडि बढाएर लिएर जान्छौँ।
सरकारले आर्थिक कूटनीतिलाई उच्च प्राथमिकतामा राखी अघि बढेको बताए पनि नेपालले सोचे जस्तो आर्थिक वृद्धि दर हासिल गर्न सकेको छैन। आगामी आर्थिक वर्षमा आर्थिक वृद्धि दर 8.5% पुर्याउने लक्ष्य त राखेको छ, तर यसलाई पूरा गर्नको लागि सरकारले वैदेशिक लगानी भित्र्याउने स्पष्ट नीति नियम बनाउन आवश्यक छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।